साँच्चीकै हो, नपाउनेले केरा पायो भने जस्तै अब म घरिघरि त म बच्चा पाउनु त हुँदैन नि त, पाइँदैन पनि, गाह्रो छ नि त। यो लास्ट हो, त्यसैले मैले मेरो आफ्नो फेसबुकबाट म आफू रमाएको खुसी भएको पनि हाल्न नपाउनु। तपाईँहरू कुन जमानामा हुनुहुन्छ? एउटा प्रेग्नेन्सी लेडी, एउटा गर्भवती महिलालाई आफ्नो खुसीको कुराहरू चाहिँ फेसबुकमा, पेजमा, टिकटकमा व्यक्त गर्दाखेरि तपाईँहरूलाई चाहिँ यति धेरै जलन, डाहा, रिस हुने होइन, हात्ती पाउन लायक क्या हो, यस्तो यस्तो अरे। मेरो मर्जी, मेरो खुसी, मेरो बुढा खुसी हुनुहुन्छ, म खुसी छु, मेरो फ्यामिली खुसी छ होइन। मेरा साथीभाइले मलाई माया गरेर मैले खाइसकेँ 8-9 चोटि दही चिउरा, रमाइरहेको छु म, मलाई रमाउन दिनु न। तपाईँले भातीको चामलको जाँड बनाएर 1-2 कचौरा जाँड खाएपछि बल्ल ठिक भएको। मैले यस्तो मनमा बिजिरहेको थियो, झन् यस्तो बेला भन्ने कुरा चाहिँ बिर्सिँदो रहेन रहेछ कि यो खानेकुरा नाक लाग्दैन भनेर खाँदा खाँदा अनि दही चिउरा धेरै खाँदा खाँदा मलाई सुगर भयो। त्यो के हो क्रेभिङ। यसपालिको प्रेग्नेन्सीमा मैले सानो बेला खाएका हरेक कुराहरू सबै खाएँ। हेलो हेलो साथीहरू, नमस्ते, झोरले, welcome to our YouTube channel. हजुरहरू सबैजनालाई फेरि पनि जानकी फ्यामिली भ्लगमा एकदमै धेरै धेरै स्वागत गर्न चाहन्छु। म हुँ जानकी तारामी मगर। I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। साउन पनि अब सकिन सकिन लागिसक्यो र हजुरहरूको पनि खेत रोपाइ सकिया होला होइन। अनि आज चाहिँ म चाहिँ सुत्दा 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 उठेर यस्तो भोक लाग्यो है, अनि के खाम के खाम के खाम भयो। अनि आज चाहिँ मैले स्पाइसी रामेन चाउचाउ खाने निर्णय गरेँ। तर रामेन चाउचाउ मात्रै छैन, यहाँनिर चाहिँ मैले मिक्स गरेको छु। अलिकति चना, भिजाएको चना, अनि टमाटर, अनि प्याज मलाई एकदम मनपर्छ। अनि यहाँनिर 3टा अकबरे, यता कागती, यता चाहिँ काँक्रा छ। हेर्नु न, यस्तो स्पाइसी, यस्तो स्पाइसी छ होइन। अनि मैले चाहिँ अब यो खाएको भिडियो पनि कति बनाएको होला भन्नुहुन्छ होला होइन। अलिकता यो खाँदै केही मनको कुराहरू चाहिँ हजुरहरू सामु खोलौँ भनेर, केही मनका कुराहरू चाहिँ भनौँ, केही मनका कुराहरू सेयर गरौँ भनेर साथीहरूसँग होइन। कतिजना हुनुहुन्छ होला सायद हुनेवाला मामुहरू, कतिको फर्स्ट प्रेग्नेन्सी होला, कतिको सेकेन्ड प्रेग्नेन्सी होला। त्यसैले आज चाहिँ म हजुरहरू सामु यो भिडियो मार्फत केही कुराहरू सेयर गर्ने जमर्को गरेको छु। झर्को नमानिकन सबैजनाले आजको यो हाम्रो भिडियोलाई हेरेर लास्टसम्म, सुरुदेखि अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनु होला भन्न चाहन्छु। कुरा सेयर गर्नुभन्दा अगाडि त खानै पर्यो, किनभने यहाँ मुखबाट पानी आइसक्यो। हेर्नु साथीहरू, चेस खाएँ ल। अलिकति पिरो भएन छ। मैले पहिलाको रामेनको पनि धुलो हालेको थिएँ, अनि यो अलिकति बाँकी थियो। अब कुरा के हो भन्दाखेरि साथीहरू, तपाईँहरूलाई कतिको क्रेभिङ भयो पिरो, अमिलो पिरोको होइन? मलाई चाहिँ लास्टै अमिलो पिरोको क्रेभिङ भयो। मैले थाहा थिएन बच्चा बसेको, सुरु सुरुमा पनि 2-3 महिना हुँदा पनि मैले अत्याधिक मात्रामा अमिलो पिरो खान्थेँ कि, एकदमै सिँगै सिँगै 2-3 वटा अमिलो खाइदिन्थेँ। अमिलो भनेको निबुवा हो है, काठमाडौँमा निबुवा भन्छन्, हाम्रो गाउँतिर चाहिँ अमिलो भन्छन्। लास्टै खान्थेँ। अनि मेरो भदैनीको बिहे थियो, माइत गएको, माइत जाँदा नि मैले धेरै अमिलो खाएँ कि सिँगै सिँगै। नाक लाग्ने भन्ने कुरा केही भएन मलाई। मासु चाहिँ अलि त्यति पहिला जस्तो खान मन लाग्थेन सुरु सुरुमा चाहिँ 3-4 महिना, त्यसपछि चाहिँ मैले खाएँ। तर मलाई चाहिँ यो खानेकुराहरूमा केहीमा पनि नाक लाग्दैन के साथीहरू। अब यो खानेकुरा नाक लाग्दैन भनेर खाँदा खाँदा अनि दही चिउरा धेरै खाँदा खाँदा मलाई सुगर भयो। तपाईँहरूको नि अब के कस्तो कति भयो यदि हुँदै हुनुहुन्छ भने होइन, सुगर हुने रहेछ। पहिलाको नानीको पालामा मलाई सुगर देखाएको थिएन, त्यतिखेर म अलिकता भर्खरकै एज भएर पनि होला सायद होइन, सुगर त्यस्तो प्रेसर केही केही देखाएको थिएन। यसपालि चाहिँ मलाई सुगर देखायो कि अकबरे। अनि त्यही भएर खानेकुराहरू कन्ट्रोल गर्नु होला, व्हाइट राइस अलिक कम खानु होला, आलु कम खानु होला। कागती, यो कागती चाहिँ मेरो साथीलाई पनि गिफ्ट आएको थियो अरे, फोनमा कुरा गर्दा गर्दै खाना खान लागेको रहेछ उसले, कागती खाएको देखेर मलाई तुरुन्त चाहियो भनेपछि उसले ल्याइदिएको। धेरै धेरै धन्यवाद अमृता। मजा आयो। अनि त्यस्तो भयो। गुलियो चाहिँ त्यति खान मन लागेन, बिचमा अलिअलि खान मन लागेको थियो। अनि मैले बुढालाई मलाई अमिलो खान मन लाग्यो, के अरे गुलियो खान मन लाग्यो, मिठो खान मन लाग्यो भन्ने बित्तिकै ल्याइदिनुहुन्थ्यो। त्यो खाएर, त्यो खाइसकेपछि चाहिँ मलाई सुगर देखायो क्या। त्यही भएर गुलियोहरू अलिक कम खानु होला। चिनी खानु त आफैमा राम्रो होइन। म त चिनी खान्थेन, यत्तिकै चाहिँ त्यति मन पराउने मान्छे होइन। तर मलाई यो बच्चा पेटमा आइसकेपछि चाहिँ कालो चिया मन पराउँथेँ। म खासै चिया नखाने मान्छे, म कफी खाने मान्छे हो। तर एउटा एउटा कुराको क्रेभिङ हुन्छ भने जस्तै मलाई चाहिँ बिहान उठेर हरेक दिन कालो चियामा चिनी राखेर गुलियो बनाएर खान मन लाग्थ्यो होइन। त्यो पनि खान्थेँ कि मैले, त्यही त्यही खाएर होला, पहिला खान छोडेको चिजहरू खाएर पनि होला सुगर देखाएको। तर अहिले चाहिँ कन्ट्रोल भयो। बिचमा त मलाई इन्सुलिन नै लाउनु परेको थियो, अहिले चाहिँ मेडिसिन मात्रै खाइरहेको छु। हजुरहरू भर्खरै प्रेग्नेन्ट भएको पनि हुन सक्नुहुन्छ, कतिजनालाई थाहा नहुन सक्छ, त्यसैले मैले यो कुरा सेयर गर्न थालेको खोजेको। अनि सबै खाने, मैले सबै खाने, भएभरको सब खाने। मलाई एउटा जाँडको पनि एकदमै क्रेभिङ भयो क्या। जाँड भनेको हाम्रो कल्चरमा मगरहरूको गाउँमा मकैको, कोदोको, गहुँको जाँड बनाउँछन् क्या, मर्चा दबाई, गाउँकै जडीबुटी झारपातहरू हुन्छ, त्यो बनाएर मेरो आमाले गराउनुहुन्थ्यो। हामी सानोमा खाएर हुर्केको। अनि त्यो जाँडको क्रेभिङ भएर है मलाई त यो सेकेन्ड प्रेग्नेन्सीमा त साँच्ची भनेको साथीहरू, पहिला त मैले बिर्सिहालेँ, 7-8 वर्ष भयो। यस्तो भयो कि खाएको देख्दा त मलाई मर्नु हुन्थ्यो, तर त्यो अर्काले कुरा गरेको सुन्दा पनि यस्तो खान मन लाग्ने, नाकमै आएर बास्ना। मलाई एकजना साथीले भन्नुहुन्थ्यो कि तपाईँलाई त्यस्तो हुन्न, मलाई त कसैले कुरा गर्दाखेरि यत्तिकै प्रेग्नेन्ट नहुँदा पनि अर्काले कुरा गर्दा पनि नाकमै आएर बसा जस्तो हुन्छ भन्नेको सुन्थेँ। मलाई त त्यस्तो हुँदैन भन्थेँ कि मैले। तर यो यसपालिको प्रेग्नेन्सीमा चाहिँ मलाई लास्टै भयो। एकजना सिस्टरले टिकटकमा लौ न मलाई कस्तो जाँडको क्रेभिङ भयो, मलाई कस्तो जाँड खान मन लाग्यो भनेर टिकटक बनाएको देखेको थिएँ। त्यसपछि मैले आमालाई फोन गरेर गाउँबाट दाइ भाउजू आउँदै हुनुहुन्थ्यो, उहाँहरूसँग जाँडको मर्चा मगाएर अनि यहाँ दिदीको छोरीले भातीको चामलको जाँड बनाएर एक दुई कचौरा जाँड खाएपछि बल्ल ठिक भएको। यस्तो के हो के हो क्रेभिङ, मलाई चाहिँ यस्तो भयो। हजुरहरूलाई चाहिँ के कस्तो भयो कुरा सेयर गर्नुहोला, कमेन्टमा लेख्नुहोला। अनि अमिलो पिरो त म सधैँ खाने हो। अनि अब चाहिँ मेरो डेट पनि नजिक नजिक छ, त्यही भएर अब पछि खान पाइँदैन। सुत्केरी बसेको बेलामा चाहिँ बच्चालाई असर हुन्छ, दुधबाट जान्छ भन्छन्। त्यसैले पहिला चाहिँ मैले बारेन, जे पनि खाइदियो, चटपट पनि खाइदिएको सुत्केरी हुँदा। त्यही भएर किन हो छोरी रातभरि रुन्थ्यो कि, अब पहिलो भयो नि त थाहा भएन, भनिदिने मान्छे नि कोही भएन। अनि त्यही भएर म यो पिरो लभरले अहिले सबै खान्छु भनेर कि साथीहरू। अनि मेरो भिडियो सबैजनाले मन पराइदिनु भएको छ, thank you so much. अहिले चाहिँ मेरो दिनहरू यसरी मन लागेको खानेकुराहरू खाएर बितिरहेको छ। सुगर देखाएर बिचमा त्यति खानु पाइएको छैन, यो चाहिँ धेरै पछि खाएको आज। हेल्दी खानेकुरा मात्रै खाइएको छ सुगर भइसकेपछि चाहिँ। काँक्रा, एउटा एप्पल, ब्राउन राइस, मकैको भात, अनि तपाईँको त्यस्तै त्यस्तै सागहरू बढी, यस्तोहरू खानुपर्छ साथीहरू। एकदम खन्चुवा पहिलेदेखि मुखै मिठो। अर्को कुरा साथीभाइ धेरै अनि माया गर्ने मान्छे धेरै भएपछि दही चिउरा खाइसक्यो अहिलेसम्म 8-9 चोटि। अनि दही चिउरा खाएको भिडियोहरू पनि हेरिरहनु भएको छ होला तपाईँहरूले, मन पराइदिनु भएको छ, thank you so much. अन्त मलाई हुनैसम्म भयो साथीहरू। यो कागतीमा नि लास्टै रस छ क्या। यसपालिको प्रेग्नेन्सीमा मैले सानो बेला खाएका हरेक कुराहरू सबै खाएँ। काफल, चुत्रो, थाकल, ऐसेलु, सानो बेला खाएका चिजहरू, अनि धेरै चिजहरू जे होस् मैले बच्चा बेला खाएको चिजहरू के रिमाइन्ड हुने, खान मन लाग्ने कल्ल कल्ल त्यो सबै खाएँ। अनि साथीभाइहरूले कहाँ कहाँबाट ल्याइदिनुहुन्थ्यो, बिचरा पठाउ गरी गरी पठाइदिनु भयो। जलुकीको तरकारी, धेरै कुरा खाएँ। खान मन लागेको कुरा खान पर्छ अरे भनेर। अनि कुरा गर्दा नि खान मन लाग्ने, अनि जाँड खाएँ, सबै कुरा खाएँ, इनफ भयो। सेकेन्ड प्रेग्नेन्सी मैले एकदमै मजाले इन्जोय गरेँ साथीहरू, धेरै इन्जोय गरेँ होला। लास्ट लास्टमा मलाई सुगर देखायो, औषधि खाएरै भए पनि दही चिउरा चाहिँ खाइएकै छ, त्यही हो। अनि पिरो भयो एकछिन है। ब्ल्याक लेबल खायो भन्नु होला, फेरि यहाँ पानी चिसो हुन्छ भनेर पानी खाएको। अनि यो प्रेग्नेन्सीमा मलाई भेट्न, मलाई माया गर्ने मेरा साथीभाइहरू, दिदीबहिनीहरू, कोही साङ्गीतिक क्षेत्रका, कोही बाहिरका, कोही सबैजना आफ्ना इष्टमित्र होइन, माइतका घरका सबैजना आएर अब सरप्राइज दिएर दही चिउरा बेबी सावर गराइदिनु भएको छ है। अनि यस्तो मेरो खुसीको कुरामा अब यो घरिघरि भइँदैन बच्चा पाउने पनि। अब पहिलो प्रेग्नेन्सीमा चाहिँ लाज लाग्थ्यो, एकदमै लाज लाग्थ्यो, शर्म लाग्थ्यो होइन। खान त त्यति बेला नि मैले 4-5 चोटि खाएँ होला दही चिउरा पहिला नानीको पालामा, तर अहिलेको जस्तो यसरी खुलेर पेट देखाएर गरिएन क्या, लाज लाग्यो क्या। अनि पछि चाहिँ मनमा हुँदो रहेछ, मैले त्यो बेलामा यस्तो गर्न पाइनँ, अरूको देख्दाखेरि के गर्नुपर्ने रहेछ जस्तो हुँदो रहेछ के। त्यही भएर अहिले चाहिँ यो अहिलेको पालिमा चाहिँ यो लास्ट हो होइन, घरिघरि भइँदैन। अनि त्यही भएर मैले फुल इन्जोय गरेर फोटोसुट गरेर बुढाबुढीको जति पनि फोटाहरू छन्, भिडियो छन्, अनि सबैजनालाई मैले फेसबुक मार्फत, टिकटक मार्फत, भिडियो मार्फत, युट्युब मार्फत होइन, सबैजनालाई मैले thank you so much भनेर हालिरहेको छु भिडियो फोटोहरू। अनि हाम्रो बुढाबुढीको फोटो पनि सेयर गरिरहेको छु होइन। मन लागेको कुरा खुलेर गरेको छु कि यसपालिको प्रेग्नेन्सीमा। तर मेरो कतिपय, सबै चाहिँ होइन, मलाई धेरै जस्तो त आशीर्वाद दिने हुनुहुन्छ होइन। धेरैजना त मलाई आशीर्वाद दिने, माया गर्ने हुनुहुन्छ। त्यो भित्रमा पनि कोही कोही चाहिँ यस्तो आरिसे हुँदो रहेछन्। मलाई त अहिले सम्झेँ कि मैले यस्तो मनमा बिजिरहेको थियो, झन् यस्तो बेलामा भनेको कुरा चाहिँ बिर्सिँदो रहेन रहेछ कि। हात्ती नै पाउन लागेछ कि क्या हो जानकीले त यस्तो देखाउनु पर्ने रे। अनि कोहीले चाहिँ के अरे, नपाउनेले केरा पायो, बोक्रेसँग खायो रे। अनि कतिले चाहिँ कस्तो लाज नमानेको यताउति अरे कि। अब मेरो पर्सनल कुरा है, म खुसी छु नि त त्यसमा। मलाई फोटो सेयर गरेर, भिडियो सेयर गरेर, मलाई एकदमै मैले खुसीको कुराहरू सबै सामु, अब सबैजना तपाईँहरू जस्तो अनपढ के अरे, गवार, के भन्छ त्यसलाई, नबुझ्ने त हुनु हुँदैन नि त। धेरै जसोको चाहिँ आछ त्यो 100वटा कमेन्टमा एक दुईजना कमेन्ट चाहिँ त्यस्तो आयो कि। अनि त्यही भएर मलाई भन्न मन लाग्यो अहिले। तपाईँहरू जस्तो सबैजना गवार, नबुझ्ने, त्यो केही कुरामा इन्जोय गर्न नजान्ने, खुसी हुन नजान्ने त्यस्ता मान्छेहरूलाई के थाहा होइन। अब साँच्चै के हो, नपाउनेले केरा पायो भने जस्तै अब म घरिघरि त म बच्चा पाउनु त हुँदैन नि त, पाइँदैन पनि, गाह्रो छ नि त। यो लास्ट हो। त्यसैले मैले मेरो आफ्नो फेसबुकबाट म आफू रमाएको खुसी भएको पनि हाल्न नपाउनु। तपाईँहरू कुन जमानामा हुनुहुन्छ? एउटा प्रेग्नेन्सी लेडी, एउटा गर्भवती महिलालाई आफ्नो खुसीको कुराहरू चाहिँ फेसबुकमा, पेजमा, टिकटकमा व्यक्त गर्दाखेरि तपाईँहरूलाई चाहिँ यति धेरै जलन, डाहा, रिस हुने होइन, हात्ती पाउन लायक क्या हो, यस्तो उस्तो अरे। मेरो मर्जी, मेरो खुसी, मेरो बुढा खुसी हुनुहुन्छ, म खुसी छु, मेरो फ्यामिली खुसी छ होइन। मेरा साथीभाइले मलाई माया गरेर मैले खाइसकेँ 8-9 चोटि दही चिउरा, रमाइरहेको छु म, मलाई रमाउन दिनु न। तपाईँहरूले किन ब्याड कमेन्ट गर्नु पर्यो मेरो प्रोफाइलमा आएर? यदि तपाईँहरूलाई मन पर्दैन भने त्यसको ब्लकमा पनि अप्सन छ क्या, त्यसको अप्सनमा ब्लक छ, ब्लक गर्न पनि पाइन्छ। कहिले पनि नआउनको लागि। मन पर्दैन भने ब्लक गरिदिनु होला प्लिज, नत्र भने वास्तै नगर्ने, नहेर्ने, यस्तो गरिहाल्ने है। यस्तो खुसीको बेलामा पनि मान्छेहरू त्यस्तो त्यस्तो कमेन्ट गर्नु भ्याउने है। ठिक छ, जसले जति दिमागले भ्यायो त्यति गर्ने हो, त्यति भन्ने हो। तर मलाई माया गर्ने मेरा धेरैजना शुभचिन्तक ज्यूहरूलाई चाहिँ, अनि मेरो गीत सङ्गीत पारखीहरूलाई, मेरो साथीभाइहरू जति पनि मलाई दही चिउरा खुवाउनु भयो, बेविचार गराइदिनु भयो, मेरो खुसीमा खुसी भएर सामेल हुन आउनुभयो, उहाँहरूलाई मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद छ। यो चाहिँ गुण, यो हजुरहरूको बहुमूल्य समय चाहिँ म कहिल्यै पनि बिर्सिने छैन। हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो जानकी फ्यामिली भ्लग हेरेर बस्नुहुने मेरा सम्पूर्ण भ्युवरहरूलाई चाहिँ धेरै धेरै माया, thank you so much. एकदमै पोजिटिभ कमेन्ट गर्नुभएको छ सबैजनाले मेरो पार्ट 1 भिडियोदेखि अहिलेसम्ममा। अझै धेरै माया गरिदिनु होला, हेरिदिनु होला भन्न चाहन्छु सबैजनालाई। Thank you so much. अब हस्पिटल ब्याग प्याक गरेको भिडियो बनाउँछु ल। Okay, bye bye, thanks for watching, love you all.